बालीको रूपमा लगाइने यो हाम्रो ताराखोलाको मुख्य बाली हो।
हजुर। तारा खोले भागो। अया साथीको आँसीमाथि हात पारेका मैले।
हिजैबाट मैले भनेको अनि क्या।
हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। म आज यो भागोको बारीमा छु, भागो काट्दैछु साथीहरू। हजुरहरूलाई मेरो युट्युब च्यानल भीमकला मगर भ्लगमा स्वागत छ। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ साथीहरू। आज शनिबार अनि भागो पाकेको थियो बारीमा, अनि यो भागोलाई काटौँ भनेर अनि आएको बारीमा। अनि औँला लागेको चिसोले माथि तिनचुलेको मेला थियो, अनि यहाँ फेरि गाउँमा पनि कार्यक्रमहरू थिए, कुटुरा बढाइहरू थियो, अनि त्यो कुटुराहरूमा गएर भुलियो। अनि आज चाहिँ हामी यसरी बारीमा काम गर्दैछौँ करे साथीहरू। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै गर्नु भएको छ? म यहाँ बागलुङदेखि हो, ताराखोला गाउँपालिकादेखि साथीहरू। तपाईँहरू देश विदेश जहाँ रहे पनि मेरो यस्ता गाउँमा भइगरेका धेरैजसो म गाउँघरको भ्लगहरू लिएर आउँछु गरे हजुरहरू समक्ष। अनि तपाईँहरूलाई कस्तो लाग्छ? मैले धेरैजसो अर्ग्यानिक भिडियोहरू ल्याउने प्रयास गरेको छु साथीहरू। अनि तपाईँहरूले हेरिराख्नु पनि भएको छ, माया पनि गर्नु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। एकदमै तपाईँहरूप्रति म आभारी छु। र नयाँ हुनुहुन्छ भने र तपाईँले भर्खरै मात्रै मेरो यो भिडियोलाई देख्नु भएको छ भने सब्सक्राइब गर्नुहोला है साथीहरू। अनि अरू भिडियो हेर्नुहोला, मेरो प्रोफाइलमा गएर हेर्नुहोला, सबैजनाले माया गरिदिनु होला है साथीहरू, यही भन्न चाहन्छु। र मैले हिजो मात्रै तिनचुले गएर अनि धार्मिक स्थल तिनचुलेको भिडियो पनि गराएको थिएँ। त्यो यिनीहरू सामान चाहिँ ल्याउनु छु, काम व्यस्तताले गर्दा नभ्याउने क्या, अनि त्यही भएर अलिक ढिलो ल्याउँछु र मैले फेरि भिडियोहरू हजुरहरू समक्ष। अनि त्यही भएर यही हो, अब मेरो भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। लैजाने फेरि टन्नामा राखेर घेरा नदाबिकन। तारा खोले भागो फकै फकै मायाले के के मागो मागो। ल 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 ललिता कस्तो भए भागो गनाखा
हिजो
कस्तो लाग्ला जस्तो भएन। उफ, यस्तो हुन्छ क्या साथीहरू।
आज 3 दिन भयो काटेको।
3 दिन भयो काटेको, एकदम लाएर बेहोस जस्तो हो का। मेरो फेरि रुगा लाग्थ्यो यहाँ नाक नाक खा खा खा।
पहिला सुरु सुरु काट्दा कस्तो म ऐनामा
ओहो हाई, मेरो युट्युब च्यानलमा स्वागत छ है हजुरहरूलाई, मा भान्जालाई।
धन्यवाद।
अङ्कल सुकेको बुट्टामा पर्नु भएछ नि,
हजुर, एकदम राम्रो पाकेको रहेछ क्या भाङ्गा फेरि।
खोकीले मार लाग्यो।
खोकिल त मलाई नि बिजोग बना है।
अनि पहिला पहिला पनि लगाउनुहुन्थ्यो यस्तो, थाहा पाउनुहुन्छ हजुरले यो भागो खेती गर्दै आएको?
थाहा पाउँछु छोरी, पहिल्यैदेखि हो, जमानैदेखि हाम्रो बाजे बराजु जिजूले गर्दै आएको खेती हो रे यो त। अझैसम्म नि हामीले लगाउन छोडिरहेन।
पहिला पहिला के गर्थे यो घेरालाई पहिला पहिला त हाम्रो बाआमाको पालामा क्या?
यसलाई कोलमा पेल्ने अनि यसको तेल निकाल्ने,
काठे घोडामा।
ए अनि त्यो तेललाई फेरि भुटुन खाने।
भुटन खाने गरिन्थे, गर्थे अब बाजेले। हामीले अलिअलि थाहा पाउँदा
त्यो भुटन भन्ने के हो थाहा छ साथीहरूलाई भनिदिनु त, भुटन भन्ने के हो?
अहिले भुटन भन्ने तरकारी बनाएर खाने, रोटीहरू हालेर खाने।
हाम्रो गाउँतिर त भुटन भन्छन् क्या साथीहरू, त्यो खानेकुरा बनाउँदा राखिदिने तेललाई, त्यही भएर भुटुन भन्नुहुन्छ का अङ्कलले।
हजुर,
आजभोलि त हामीले सिधै घेरा बेचिन्छ अरे होइन?
घेरै बेचिन्छ आजभोलि त, त्यस्तो सिस्टम गयो। पहिला पहिला चाहिँ त्यस्तो थियो।
ल मुठा पारेर देखाइदिनुहोस् त साथीहरूलाई।
यसरी काट्ने, यहाँ त यो ल्याउने,
कति समयपछि कुट्ने हुन्छ त यो?
यो अब हुन्छ 20-25 दिनमा कुट्ने, त्यहाँभन्दा पहिला नै हुनसक्छ। यसरी मुठा बनाएर तपाईँको यस्तो बनाएर यहाँ झुन्डाने मुठा।
बेस। ल धन्यवाद है अङ्कल जानकारीको लागि।
Thank you.
फेरि यतातिर फेरि श्रीमानजी हुनुहुन्छ। ल यो भागो खेतीको बारेमा के अब कति ठाउँमा त यो भागो लगाउनुहुन्न होइन, मात्र अचार मात्र खानु भएको छ नि त कतिपय साथीहरू, अब यो थाहा नभएको साथीहरू हुनुहुन्छ।
हजुर हजुर,
अनि ल मेरो युट्युबर फ्यामिली हुनुहुन्छ जो साथीहरूले यो भागो खेतीको बारेमा जान्नु भएको छैन होइन, थाहा छैन, उहाँहरूलाई केही भनिदिनु न यसको महत्त्व बारेमा।
ल धन्यवाद छ। यो चाहिँ भाँगो भनेको नगदे बालीको रूपमा लगाइने यो हाम्रो ताराखोलाको मुख्य बाली हो को।
हजुर।
अनि हुन त नेपालको यस्तै पहाडी भूभागहरूमा यो खेती गरिन्छ। अब बागलुङ जिल्लाको विभिन्न पहाडी इलाकाहरूमा यो हुन्छ। अब ताराखोलामा पनि यो प्रमुख बालीको रूपमा लगाइन्छ। यो खास गरेर मकै छर्ने बेलामा लगाउने चिज हो। अनि आलु खनिसकेपछि आलुको बिचमा पनि लगाइन्छ।
चैतदेखि लगाइन्छ यता हामीले, चैत्र वैशाखमा होइन। अनि
अनि यो सबै बहुउपयोगी बाली हो। खासमा यो विदेशका धेरै देशहरूमा यसलाई चाहिँ यसको सम्पूर्ण यहाँबाट प्राप्त हुने सबै वस्तुहरू जे जति यहाँबाट हामीले चाहिँ उत्पादन गर्न सकिन्छ यो भाँगोबाट सबै कुराको लागि वैधानिकता छ। त्यो देश एकदमै आर्थिक रूपमा मजबुत पनि भएको छ। र नेपालले पनि एकचोटि नेपालको संसदमा पनि एकचोटि कुरा उठाएको थियो, पछि सेलायो, अहिले पनि कुरा उठिरहेको छ। र यसबाट हुने उत्पादन हुने जुन वस्तुहरू छ त्यो वस्तुहरूलाई हामीले चाहिँ बेलैमा ध्यान पुर्याउन सकियो र वैधानिकता दिन सकियो भने पहाडी इलाकामा बस्ने जो जति हुनुहुन्छ सबैको जीविकोपार्जन मात्र होइन, आर्थिक रूपमा मजबुत हुनका लागि यसले धेरै सहयोग गर्छ। अहिले त हामीले यस मात्रै गेडा त्यो पनि चटनी खानका लागि हामीले निर्यात गर्छौँ बाहिर। अब घरमा प्रयोग गरेर बाहिर हामीले चाहिँ निर्यात गर्छौँ। यसको खासमा चाहिँ यो यहाँ गेडा छ, यो गेडा, अनि यसमा यो चोप छ, यो दुलो, यो खास गरेर औषधि बनाउनका लागि प्रयोग गरिन्छ। यो चिसोको औषधि, खोकीहरूको रुगाहरूको औषधिको रूपमा यसलाई ग्रिन टी बनाएर पनि खाइन्छ। यसो गरेर यसलाई चाहिँ तातो पानीमा राखेर ग्रिन टीको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
त्यसको कस्तो पहेँलो कलर आउनु रहेछ होइन।
अनि अब यसको भइहाल्यो, यो गेडा भयो, गेडा प्रयोग हुन्छ। यसको चाहिँ यो पात पनि चाहिँ प्रयोग हुन्छ। यसको यो डाँठ हुन्छ, डाँठ पनि प्रयोग हुन्छ। अनि यसको लोक्ता हुन्छ, लोक्ता पनि प्रयोग हुन्छ। यसको जरा हुन्छ, जरा पनि यो उपयोगी हुन्छ यो कपडाहरू बनाउनका लागि। यो सबै यसको कुनै पनि भाग यो खेर जाँदैन। तर यसको महत्त्व नबुझ्नाले हाम्रो नेपाल सरकार, नेपालका जुन नेता भनाउँदाहरूले यसको महत्त्व नबुझेर यसलाई चाहिँ वैधानिकताको लागि कानुन बनाउन नसक्नाले यो सबै कुराहरू अधुरै छन्।
अनि यो त अब हामीले यो हामीलाई यस्तो किसानहरूलाई दुःख दिएन क्या नेपाल सरकारले बेला बेलामा यो गाँजा खेती भनेर यसको त्यो नबुझेर अनि कति दुःख दिएर फाँडिदियो पनि होइन बाबा।
खासमा गाँजा होइन नि त यो अब फल नदिने खालको होइन, सबै फल दिने खालको हुन्छ यो। अब यसलाई गाँजा भनेर अब नबुझेर फालिदिन्छ। अब यसको त विभिन्न प्रजातिहरू हुँदो रहेछ, त्यो प्रजातिमध्ये यो खासमा विशुद्ध सबै भागहरूलाई औषधिको रूपमा प्रयोग गर्न सकिने, लत्ता कपडा बनाउन सकिने, यसलाई चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गर्न सकिने त्यस्तो खालको हो। र अब यसको सबै बोक्राहरूलाई मैले अलिअलि थाहा पाउँछु। यो काटिसके पछाडि रहेको यो डाँठ छ, डाँठलाई चाहिँ त्यो गरेर सङ्कलन गरेर एउटा विदेशी कुनै संस्था रहेछ, यो करिमेलाको मुनितिर,
बोराहरू भन्दै थिए।
करिमेलाभन्दा मुनितिर त्यो बनाएर यसलाई पकाउने एउटा त्यो पोखरी बनाएर अनि यसलाई छुट्टै प्रशोधन गरेर अनि त्यहाँबाट के निकाल्नुपर्ने त्यो निकालेर कच्चा पदार्थ बनाउनका लागि एकदमै त्यो गरेर माग गरेर लगाएको पनि भन्दै थिएँ। मैले अलिक थाहा पाउँछु र अहिले त्यस्तो छैन। यो फालिदिन्छ, यो झिक्रा बनाएर डढालेर फालिन्छ यसलाई।
गोराहरूले के के भन्दै थिए क्या, त्यही हो। यसको त पुवाहरू निकालेर अनि दाम्लो पनि त बन्छ नि त रसीहरू।
यसको कपडा सबभन्दा त कपडा बन्दो रहेछ यहाँबाट, मैले यसो देखेको न्यानो कपडाहरू एकदम त्यो कपडा लगाइसके पछाडि अब शरीरमा भएका विभिन्न रोगहरूलाई पनि त्यसले त्यो गर्ने, सन्चो हुनका लागि मद्दत गर्ने त्यस्तो हुने रहेछ।
तर त्यही हामीले सधैँ
तर अहिले हामीले चाहिँ विशुद्ध यसलाई चटनी खानका लागि मात्रै
प्रयोग गरेका छौँ अनि
बिक्री वितरण गरिन्छ, अरू त त्यस्तो छैन। तर महत्त्वको हिसाबले चाहिँ यो बहु कच्चा पदार्थको रूपमा विभिन्न वस्तुहरू बनाउने कच्चा पदार्थको रूपमा बहुउपयोगी यो बोट फुट्याङ।
हुन्छ। धन्यवाद जानकारीको लागि।
सम्पर्क गर्नु होला है।
चटनी खायो भने सम्पर्क गर्नु होला अरे। ल साथीहरू, हामी त बिहानदेखि हो करे होइन, बिहान पनि थोरै भिडियोहरू क्लिप लिएको छु म, यसपछि राख्ने छु साथीहरू। दुई चारजना साथीहरूले। अया साथीको आँसीमाथि हात पारेका मैले
झ्याउडा हिजैबाट मैले भनेको अनि के अन्त
लुच्चु भन्दा का।
त्यही के भन्तिर
अया खर लुच्चु के अरे कान्छा, उहाँ गएर भाउजूको हात काट्यो रे, तालो लैदियो रे भन त, जाऊ त दुःख गर्दै मिराखलाई पठाइदिनु भन त।
कहाँ 12 बजी आउने छ अलि 11 बजीतिर हो त्यो अहिले
उस
11 बजीतिर हो क्या।
यिनको आँसीमा हात हाल्न गएको क्या, भैँसीलाई घाँस लुच्छु भन्दाखेरि झ्याम्मै खुर्पेटोमा
ल ल
चिया खाने अनि सुन्तला बेलाउती खाने भनेर यहाँ बसेको। म त अनि थोरै भए नि लुच्न पर्यो भनेको कहाँ, उ त्यो हरियो रोल घाँस लुच्न पर्यो भनेर त झन् झ्याम्मै पहिलोचोटि हाल्दा बित्तिकै त हात त यहाँ यस्तो भयो नि।
यहाँ म्याडमको हात काट्यो कि मेरो आँसी यहाँ भइरह्यो यहाँ हात यसो यसो गरेको थिएँ, यहाँ
मेरो भगरा सोर्ने कसरी होला होइन?
त धेरै भएन म्याडम, एकदम ठिक हुन्छ भगर फाल्दा।
त्यो आँसी यहाँ हात परेर।
भगर फाल्दा गतमा चोप्नु त भोलि सन्चो हुन्छ। अब पोर्सी पोर्सी ए मोर्छ, तर
त्यो त हो क्या मोर्छ होइन,
ल ल
गतमा हाल्ने खतरा धानिन्छ।
पन्जा लाउनु पर्ला। अँ तेलमा चोप्छु क्या, चोप्न त मैले सधैँ। दुधको चिया देखाउनु लगाएको क्या साथीहरूलाई, देऊ राधिका।
मुईको म्याडम मुई पार्दै धन्छ होइन, साँच्चै हो कि के हो र?
साँच्चै हो क्या?
साँच्चै हो।
अँ
लौ लौ खजो।
चिया खान लगाएको क्या हामी,
नेति छिनेर त धन्छ त चङ्लङ्गै पर्नु कि आम्मा।
साँच्चै छिनेको क्या। अनि पछि बरु देखेको होइन, त्यसपछि भागो काट्दैछौँ क्या साथीहरू आज हामीले।
नेति देखेको बुढी हेरेको भिडियो पुरा युट्युबमा गएर बुवा।
घामले पोल्या छ साथीहरू, यहाँसम्म आइपुग्यो हामी भागो काट्दै। अब छुट्ने बेला हुन लाग्छ। यस्तै ताराखोलाको भागो खेती यस्तरी मुठा पारेर के अरे हामीले।
ल आयो त हती गरेँ ल मलाई त।
त पनि छ माथि। तिमीलाई त नेतालाई जस्तै फोन आयो त अनि राधिका, मेरोमा काम गर्न आएछ, डिस्टर्ब गर्छु भनेर हो क्या?
हजुर हजुर
गर्मी भए भाँगो नि खासै लाएन होइन, गेरै रहन्छ नि हाम्रो भाँगोमा त।
मान्छे कसलाई
चैतमा लगाएको खासै भएन चाहिँ यसपालि। घाटो पारो, आलुले नि घाटो पारो, भाँगोले नि घाटो पारो।
पानी ल्याइदिनु, सीता पनि चोरी होला नि।
कसको परेको पनि
हाम्रो सीता चाहिँ आउला नि।
कति चाहिन्छ? थोरै कि थोरै भए नि हुन्छ।
यति औषधि मात्र
यति औषधि क्या
ए त्यसमा केमा मिसाएर खुवाउनु त? पानीमा?
कानमा हालिदिने गरिदिनु।
कानमा हाल्नु पनि हुन्छ अरे।
कानमा त जुम्रा हालिदिन्छ नि तर मान्छे जुम्रा
खै आजभोलि जुम्रै पाइन्न, जुम्रा पाइन्छ र आजभोलि
होइन, कसले हो त्यस्तै जुम्रा हालिदिएपछि त सन्च घर के गर्दा पो हो कति मान्छे जुम्रा हालिदिन्छ।
झन् असर गर्ला।
कुन चाहिँ भइसक्यो तर
त्यही कालो खा
अघि त्यो गरेको बुद्धु भएर
तिमीले हालेर हालिदिउ के हालिदिन्थ्यौ र?
आएर त्यो घाँस मलाई गा लागेर त्यो घाँस काटेर हाल्छ आज मलाई निम्न पर काँटा
साह्रो आएको र तुल्ता दे।
नजारिन्छ घाँस काटेर दुवै पो आएको घाँस काटेर हाल्दै जाने।
यसरी सुप लैजाने यसरी डन्डामा राखेर भेडा नदारिकन। ल आउनु अब खाजा खान। यहाँ त केराउ छरेको जुनेलु मकै, जुनेली काँडे मकैको कुना हो करे। अनि अब हामीले खाजा खाँदैछौँ है साथीहरू। सुरु गरेँ है साथीहरू। यहाँ देखाउ त, यहाँ आएर ललिता, यो च्याउ होइन क्या, यो च्याउ मिठो छैन क्या। हाम्रो बारीको बन्दा अनि यो कालो च्याउ कर साह्रो साह्रो सबै अङ्कल।
हुन्छ का कमलो भए बाँकी
लौनु त लौनुस् लोकल
त्यही त हो नि खाने।
कागती
कागतिन कातमला भेमा राम
रोटी झिक्नुहोस् त तपाईँलाई।
रोटी हात यस्ता खान गरी
अँ हुन्छ क्या, निकाल्नु आफै आफै निकाल्ने क्या, यहाँ हात फोहोर छ भनेर।
ल भयो छोरी खायो अहिले होइन।
अझ निकाल्नुहोस् अझ एउटा।
ल
ल आऊ तिमी पनि खानु। ल उता खोल्टीमा हालेर लैजाऊ। कसले
माथि।
चिया? लौ चिया, लौ चिया
फापर चोरेकोले नि काट्न लाइजन माङ्गो त्यति काटेका उकालोबाट काट्दै झरे।
हो। ए अँ घरैकोले काट्यो होला नि। अझ माथिको बारी यति छ सक्न, यही एउटा टुप्पा मात्रै। हेर्नुहोस् त साथीहरू, सिस्नो, यो सिस्नो पनि घोटेर खाने यसको मुन्टो निकालेर मिठो छ। डराले चाहिँ रोटी नानीहरूले त
ठिक छ नि,
11 रोटी हाल्ने भन्ने
केमा आएको लाग्यो त्यस्तो।
खै। फाइनल्ली अब हामीले भागो सक्यौँ। भर त हामी तिनजना मात्रै छौँ खरे साथीहरू। अब यति टुप्पा मात्रै हो यो हाम्रो उपल्लो बारीको। भिडियो कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया जनाइदिनु होला। साथीहरू हामीले बिहानदेखि यति सक्यौँ। यो हाम्रो उपल्लो बारी, तल्लो बारी त छ अझै। यो आलुको हो, त्यही भएर बिचमा पनि छ, बारीको बिचमा नि। त्यहाँ गोठमाथि चाहिँ धिकमा मात्र लगाएको थियो। ल अङ्कल सकियो करे,
अब सिद्धि, अब बिदाबारी।
अब बिदाबारी हुने।
आजलाई यतिकै होला भाँगो काट्ने।
अब मैले पनि यी हयो रोलहरू लैजाने हो भैँसी दुहुनलाई। हजुरहरू पनि जानुहोस् अब सकिएपछि।
हामी पनि जाने होला भाँगो अब।
ललिता ल बाई भनिदेऊ, मेरो भिडियो आज यति सक्ने, इन्डिङ गर्ने। ल अङ्कलले पनि बाई गर्नुहोस्।
Bye bye.
ल बाई साथीहरू। यस्तो भयो हाट काटेर बिहान मेरो यस्तो लाग्छ हाटमा। ल हुन्छ त है साथीहरू, धन्यवाद।